किराँती युवाहरूले उता बेहुली पक्षका पल्टने साइला पल्टने साइलीको सबै आफन्तजन कुल इष्टमित्र सबैलाई हामी किराँती याक्थुम्बाहरूले छोरी चेलीलाई घरको गहना युवा माङको प्रतीकको रूपमा मान्नुपर्छ। सुनौली रूपौली लिने गर्नु भनेको आफ्नो ज्वाइँलाई जीवनभरिको उठ्नै नसक्ने ऋणको भारी बोकाउनु हो। जोइ ऋणमा पर्नु भनेको नै छोरीले महादुःख पाउनु हो। हामीले महागुरु फागुनन्दज्यूको सत्य वचन सत्य धर्म मुचुल्काका सामाजिक सांस्कृतिक नियमलाई भुलेर असत्य अशान्तिको बाटो रोज्नु उचित होइन। यस खाले कर्म संस्कार परम्पराले जो कसैलाई पनि खरानी बनाउने हुनाले अब छोरीको खुसी तपाईँ र परिवारको खुसी भन्दै सम्झाइ बुझाइ गरी आजभन्दा 10 वर्ष अगाडि तान्छोहाङ र नुमाको विवाह साँच्चै वास्तवमै किराँती मुन्धुमी संस्कारबाट भएको आज 11 वर्ष भयो। अहिले ती दुवै परिवार एक जसरी व्यवहार गर्छन्। सानो खुसी परिवार छ तान्छोहाङ र रुमाको। आज तान्छोहाङ ब्याङ्कको म्यानेजर भएको छ र नुमा दुई छोरीकी आमा भएकी छिन्। आज त्यही दिन हो, आज त्यही दिन हो जुन दिन यो परिवार 10 लिम्बुवानको कुरीति कुसंस्कारलाई आफ्नो संस्कृति परम्परा भनेर यही सुन्दर परिवारको खुसी खोसिनै लागेको त्यो बेला नानी फुवाले खेलेको त्यो विशेष भूमिकालाई सम्झनै पर्छ। यसरी आज उनीहरूको यो खुसी परिवारको दृश्य यस्तो छ।
किराँती युवाहरूले उता बेहुली पक्षका पल्टने साइला पल्टने साइलीको सबै आफन्तजन कुल इष्टमित्र सबैलाई हामी किराँती याक्थुम्बाहरूले छोरी चेलीलाई घरको गहना युवा माङको प्रतीकको रूपमा मान्नुपर्छ। सुनौली रूपौली लिने गर्नु भनेको आफ्नो ज्वाइँलाई जीवनभरिको उठ्नै नसक्ने ऋणको भारी बोकाउनु हो। जोइ ऋणमा पर्नु भनेको नै छोरीले महादुःख पाउनु हो। हामीले महागुरु फागुनन्दज्यूको सत्य वचन सत्य धर्म मुचुल्काका सामाजिक सांस्कृतिक नियमलाई भुलेर असत्य अशान्तिको बाटो रोज्नु उचित होइन। यस खाले कर्म संस्कार परम्पराले जो कसैलाई पनि खरानी बनाउने हुनाले अब छोरीको खुसी तपाईँ र परिवारको खुसी भन्दै सम्झाइ बुझाइ गरी आजभन्दा 10 वर्ष अगाडि तान्छोहाङ र नुमाको विवाह साँच्चै वास्तवमै किराँती मुन्धुमी संस्कारबाट भएको आज 11 वर्ष भयो। अहिले ती दुवै परिवार एक जसरी व्यवहार गर्छन्। सानो खुसी परिवार छ तान्छोहाङ र रुमाको। आज तान्छोहाङ ब्याङ्कको म्यानेजर भएको छ र नुमा दुई छोरीकी आमा भएकी छिन्। आज त्यही दिन हो, आज त्यही दिन हो जुन दिन यो परिवार 10 लिम्बुवानको कुरीति कुसंस्कारलाई आफ्नो संस्कृति परम्परा भनेर यही सुन्दर परिवारको खुसी खोसिनै लागेको त्यो बेला नानी फुवाले खेलेको त्यो विशेष भूमिकालाई सम्झनै पर्छ। यसरी आज उनीहरूको यो खुसी परिवारको दृश्य यस्तो छ।